यहाँहरू सबैलाई नमस्कार। यहाँहरूमाझ आज फेरि पनि म चाहिँ उपस्थित भइसकेको छु अमेरिका टु नेपाल कार्यक्रम लिएर र आशा छ आजको एपिसोडमा चाहिँ थुप्रै महानुभावहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो लाइभलाई अवलोकन गरेर साथ दिनुहुनेछ भनेर। र विशेष गरी मैले पछिल्लो समय चाहिँ नेपाली खेलकुद क्षेत्रको विषयवस्तुलाई उठान गरिरहेको छु र यसभन्दा अघिल्ला श्रृङ्खलाहरूमा पनि विशेष गरी चाहिँ अब भर्खरै आइरहेको युएफसी फाइट अन्तर्गतको रबिन्द्र ढाट र कासिफ मर्डोक बिचको खेलको बारेमा मैले एकदमै धेरै खेल क्षेत्रका दिग्गज व्यक्तित्वहरूसँग प्रत्यक्ष भलाकुसारी गर्ने जमर्को गरेँ। र मैले आजको श्रृङ्खलामा खास गरी नेपाली खेल क्षेत्रको पनि रबिन्द्र ढाटको अगस्त 28मा हुने खेलको बारेमा समीक्षा, चर्चा अनि विश्लेषण गर्नका लागि मैले आजको यो श्रृङ्खलामा चाहिँ आजको प्रमुख अतिथिको रूपमा रहनुहुनेछ बक्सिङको नेपालको प्रमुख नेसनल हेड कोच डम्बर दत्त भट्ट। त्यसै गरी हामीसँग आजको लाइभको एउटा प्रमुख आकर्षक हुनुहुन्छ नेपालबाट एकदमै धेरै शीर्षकमा चाहिँ यो विश्व रेकर्ड गरिसक्नुभएका एउटा चाहिँ डाइनामिक व्यक्तित्व डाक्टर रक्ष कुमार राई। उहाँ पनि हाम्रै साथमा हुनुहुन्छ। यो लाइभलाई अलिकता केही मिनट चाहिँ यो सेयर गरेर साथ दिनुहोला। बिस्तारै भ्युवर्सहरू आउने क्रम पनि जारी छ। हामीसँग दुईजना एकदमै खेल क्षेत्रका दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, डम्बर दत्त भट्ट, त्यसै गरी डाक्टर रक्ष कुमार राई। र डाक्टर रक्ष कुमार राईको चाहिँ इन्डियाको राजस्थानमा अक्टोबर 4 तारिकका दिन चाहिँ एउटा ठुलो सम्मान, भव्य सम्मान पनि हुँदैछ। उहाँलाई चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ एउटा ठुलो उपाधि र सम्मान पनि प्राप्त हुँदैछ। त्यसैले चाहिँ यस्ता व्यक्तित्वहरूलाई चाहिँ राज्यले चिन्नु पर्दछ, यस्ता व्यक्तित्वहरूलाई सकेसम्म ठुलो प्लेटफर्म र अपर्च्युनिटी चाहिँ दिनुपर्दछ भन्ने है यो बुझाइ हाम्रो छ। यति बेला डाक्टर रक्ष कुमार राई सर एकचोटि यहाँ चाहिँ ओके, मैले यताबाट रिक्वेस्ट पठाएको छु। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। डम्बर सर सायद केही प्राविधिक समस्याको कारणले जोडिनु भएन कि जस्तो लाग्यो। ओके, डाक्टर रक्ष कुमार राई सर नमस्कार अनि स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
ओके, पछाडितिर स्क्रिनमा पनि देखिएको छ नेपालबाट एउटा चाहिँ धेरै क्षेत्रमा चाहिँ उपाधि हासिल गरिसक्नुभएका र अबको अक्टोबर 4मा भारतको राजस्थानमा अन्तर्राष्ट्रिय एउटा चाहिँ मञ्चमा चाहिँ सम्मान प्राप्त गर्न लागिरहेका एउटा चाहिँ डाइनामिक व्यक्तित्व यङस्टरलाई हामीले यो लाइभमा यति बेला जोडिसकेका छौँ, डाक्टर रक्ष कुमार राई। र यो लाइभमा उहाँलाई जोड्न पाउँदा मलाई अपार आनन्दको अनुभूति पनि भइरहेको छ र खास गरी खेल क्षेत्रमा पनि उहाँको एकदमै धेरै राम्रो चाहिँ एउटा पर्फर्मेन्स रहेको छ। त्यसैले म खेल क्षेत्र सम्बन्धी नै उहाँसँग विशेष अन्त यो भलाकुसारी गर्न र कुराकानी गर्नको लागि उहाँलाई चाहिँ गेस्टको रूपमा लाइभमा भित्राएको छु। सबैजनाले कमेन्टमा चाहिँ है केही कुरा लेखिदिनु होला। कमेन्टमा चाहिँ यो लाइभ कस्तो लागिरहेको छ कृपया कमेन्ट लेखिदिनु होला भन्न चाहन्छु। ओके, डाक्टर रक्ष कुमार राई सर हाम्रो लाइभमा आएर शोभा बढाइदिनु भएकोमा पुनः पनि धन्यवाद प्रकट गर्दै म अब यो लाइभलाई चाहिँ अगाडि निरन्तरता दिन चाहन्छु। खेल क्षेत्र पक्कै पनि देशलाई एउटा चाहिँ चिनाउने एउटा सशक्त माध्यम पनि हो र पछिल्लो समय रबिन्द्र ढाटले राम्रो चाहिँ यो खेल प्रदर्शन पनि गर्दै आइरहनु भएको छ र चाइनामा अगस्त 28 का दिन साङ्घाई स्टेडियममा चाहिँ नेपाली झन्डा फहराउने विश्वास हामीले लिएका छौँ। सटिकमा भन्नुहोस् सर, यो मिक्स मार्सल आर्ट यानि कि एमएमए फाइट यो कतिको खतरनाक खेल हो, यो कस्तो खेल हो, यसबारे थोरै चाहिँ पृष्ठभूमि बाँधिदिनुहोस् न।
धन्यवाद अत्यन्तै समसामयिक र सान्दर्भिक प्रश्नको लागि हजुरलाई र जतिजना हेरिरहनु भएको छ यहाँहरूलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। विशेष गरी म चाहिँ सितोरियाको खेलाडी हो र मेरो डक्टरेट चाहिँ मार्सल आर्टमा हो। तर मिक्स मार्सल आर्ट भनेको चाहिँ अहिलेको संसारमा यो विज्ञान र प्रविधिको भनौँ न विकाससँगै, तीव्रतासँगै, गतिशीलतासँगै मिक्स मार्सल आर्ट पनि हरेक खेलहरूको फ्युजनबाट विकास भएको एउटा मिक्स मार्सल आर्ट हो। आफैमा नाम काफी छ होइन। अब मैले यसको बारेमा विश्लेषण धेरै गरिरहनु त अब सान्दर्भिक नहोला, तर पनि अहिलेको संसारमा सम्भावना बोकेको ज्यानको बाजी थापेर यो चाहिँ रियल फाइट हो के। अब अन्य खेलहरू अब कतिपय सिस्टममा हुन्छ होइन, अब नम्बरको लागि खेलिन्छ भने यो चाहिँ ढलाउनको लागि सुताउनको लागि नै खेलिन्छ। यो चाहिँ अत्यन्तै च्यालेन्जिङ पनि हुन्छ र अहिले मलाई लाग्छ वर्ल्ड यसैले खाइराखेको छ। मिक्स मार्सल आर्ट सानोतिनो साहस आँट हिम्मत भएको व्यक्तिले खेल्न सक्दैन र यसको लागि धेरै टेक्निकल ज्ञानहरू हुनपर्छ र एउटै मात्रै खेलको ज्ञानले चाहिँ अपुरो हुन्छ। जस्तै ढाँट अब पश्चिममा जन्मिनु भए तापनि मिक्स मार्सल आर्टको क्षेत्रमा होस् अथवा अन्य क्षेत्रमा आज सबैभन्दा लोकप्रिय र साँच्ची नै नेपालको नाम इतिहासको पानामा लेखिरहनु भएको व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। उहाँप्रति नि म सलाम गर्न चाहन्छु। र
पक्कै पनि डाक्टर रक्ष कुमार राई सर, यहाँले राम्रो सन्दर्भ कोट्याउनु भयो। र यो लाइभको एउटा अर्को आकर्षक व्यक्तित्व नेपालको चाहिँ अहिलेको बक्सिङको हेड कोच डम्बरदत्त भट्ट सर, यहाँ चाहिँ तपाईँले जोड्न खोजिरहँदा तपाईँको त्यताबाट रिसिभ भएको थिएन, यद्यपि केही मिनट प्रतीक्षा गर्नुहोला। र डाक्टर रक्ष कुमार राई यति बेला हुनुहुन्छ। अनि सर, यो कतिको एकदमै जोखिमपूर्ण यो खेल हो, कतिको खतरनाक खेल हो, यसले त मान्छेको अङ्ग भङ्ग पनि ड्यामेज हुने सम्भावना हुन्छ भन्छन्, यसबारे थोरै बताइदिनु न।
अब खेल होइन, अब वर्ल्डको त्यो रेस्लिङहरू अब हेर्दा खतरा देखिन्छ, ज्यान खतरा खतरा हुन्छ, त्यो खतरा भन्छ, तर त्यो भनेको चाहिँ एउटा कम्पोजिङ गेम हो। तर हेर्दाखेरि एमएमए युएफसी फाइटहरू सानोतिनो मान्छेले खेलेको जस्तो देखिन्छ, तर पनि रियल फाइट चाहिँ आज वर्ल्डमा छ भने त्यो छ कि एमएमए छ, युएफसी छ, वान च्याम्पियनसिप छ होइन। त्यो अब क्लबहरू कम्पनीहरू फरक होला, तर खतरा डेन्जर गेम हो, रियल फाइट हो, रियल फाइटरहरू। र पक्कै पनि यो ठाउँमा रबिन्द्र ढाँटले पुग्नको निमित्त उसलाई माथिबाटै आशीर्वाद दिएर आउनु भएको छ कि। यो जस्तै ताइक्वान्डो कराते अब खेल्नेहरू धेरै डानहरू मान्छे हुन्छन्, तर उहाँहरूले पनि त्यति तालिम गरेर त्यो समय, त्यो धेरै लामो समय ट्रेनिङको निमित्त खेलको निमित्त पसिना बगाए तापनि यो मिक्स मार्सल आर्ट चाहिँ खेल्न सक्छ भन्ने चाहिँ हुँदैन। मिक्स मार्सल आर्टको लागि मैले भनिहालेँ होइन, फ्रिल्यान्स हो यो। अब केही रुल त होला, हुन्छ नै खेलको, तर पनि त्यो मरिहाल्यो भने पनि त्यो रिस्क आफै लिनुपर्ने हुन्छ के। अन्य गेमहरूमा सिस्टम हुन्छ, रेफ्रीले रोक्छ, तर यो नकआउट भन्ने बित्तिकै चाहिँ तपाईँको यदि कमजोरी भएर त्यो लडाउनुको लागि खेलिन्छ के। वास्तवमा जसले लडायो, जो चाहिँ अब हार स्वीकारो, चल्नु सकेन अनि जित्ने हो। तर अब कतिपय टाइम क्याटेगोरी हुन्छ होइन, कति राउन्डसम्म प्रतिद्वन्दीहरू बिच बराबर प्रतिस्पर्धा फाइट भइरहँदा पनि जसले चाहिँ राम्रो अब स्कोर गरेको छ, जसले राम्रो किक पन्च हानेको छ, जसले नम्बर आउने ठाउँमा हानेको छ, त्यसले जित्ने हो होइन। तर पनि यदि त्यो राउन्ड नपुगिकन नै अब टाइम ओभर नहुँदा नै अगाडि नै सुताए पनि सुतेको सुतेको, यो चाहिँ एकदम जिउ ज्यान जोखिम मात्रै होइन कि धेरै डेन्जर गेम हो। संसारमा मैले भनिहालेँ गेम यति खतरा छ भने यो मिक्स मार्सल आर्ट नै हो। र जुन रबिन्द्र ढाँटले खेलिरहनु भएको छ, सायद नेपालमा मिक्स मार्सल आर्ट आएको धेरै पनि भएको छैन, तर उहाँले ट्रेनिङ पनि लिनु भएको होइन। ट्रेनिङ नल्याए तापनि मैले भनिहालेँ हाम्रो गायक क्षेत्रमा राजेश पायल चाहिँ भुइँफुटुवा भने जस्तै उहाँ मिक्स मार्सल आर्टको भुइँफुटुवा, उहाँ फाइट गर्नेको लागि जन्मिनु भएको उहाँ।
पक्कै पनि। र खास गरी फाइट गर्नकै लागि जन्मिनु भयो भन्ने यहाँले चाहिँ जुन एउटा विचार राख्नु भएको छ, यसले रबिन्द्र ढाँटलाई एउटा हौसला र एउटा चाहिँ एकदमै राम्रो साथ र सपोर्ट चाहिँ पुगोस् भन्ने हामी अपेक्षा लिन चाहन्छौँ। र सँगसँगै मिक्स मार्सल आर्ट यो फाइटभन्दा अगाडि चाहिँ विपक्षीहरूले विभिन्न दबाब सिर्जना गर्ने उद्देश्यले है आफ्ना अभिव्यक्तिहरू पनि दिने गर्छन्। केही समय अगाडि दुईवटा पोस्ट आएको थियो। एउटा पोस्टमा के थियो भने संसारको सबभन्दा इजी काम माउन्ट एभरेस्ट चढ्नु र रबिन्द्र ढाँटलाई नकआउट हान्नु भनेर विपक्षी खेलाडी कासिफले चाहिँ केही दिन अगाडि चाइना प्रस्थान गर्नु अघि लेखेका थिए। अनि यसरी दिने मानसिक दबाबलाई यहाँले कुन रूपमा औल्याउनुहुन्छ नि?
अब यस्तो हो, प्रतिद्वन्दीलाई कमजोरी सोच्नु नै आफू कमजोरी हुनु हो होइन। अब रबिन्द्र ढाँटलाई नेपालीले कमेन्ट गरेको भरमा र हाई हाई गरेको भरमा, कुनै नेताको सिग्नेचरको भरमा त्यो जुन खेल्नु लागेको गेममा पुगेको होइन। उहाँले रियल फाइट देखाएर, उहाँ एउटा पश्चिममा दुर्गम स्थानमा जन्मेको मान्छे एक उहाँ भिरपाखामा आफै पनि फाइट सिकिरहनु भएको थियो।
दोस्रो उहाँ एउटा रोजगारीको सिलसिलामा इन्डिया हुनुहुन्थ्यो, त्यहाँबाट पनि यो ठाउँमा पुग्नु भनेको मान्छेले कति खर्च गरेर डोजोमा होइन अब सिक्दा त त्यो स्थान हासिल गर्दैन भने उहाँले विभिन्न गेमहरू जितेर गइसक्नु भएको छ र त्यो पैसा तिरेर त्यो हाई गरेर भोटिङको आधारमा जाने ठाउँ पनि होइन। यो रियल होइन एक्सन देखाएर फाइट देखाएर जितेर जाने स्थान हो, त्यसरी सेलेक्ट हुने स्थान हो। त्यसैले जो उहाँको प्रतिद्वन्द्वी हुनुहुन्छ जुन चाइनामा हुन फाइट त्यति सजिलै पहिले पनि उहाँलाई योभन्दा अगाडिको फाइटमा पनि भनेको त्यस्तै थियो, उहाँले देखाइदिनु भयो र अब उहाँलाई त्यस्तो अहिले नै मनोबल गिराउने हिसाबले कुरा गरेको छ भने उहाँको फेरि दुर्भाग्य हो। एउटा रबिन्द्र ढाटको एउटा मात्रै अझै किकको जुन छ माध्यम, किकबाट टेक्निकहरू उहाँको थोरै मात्रै सुधार हुने भने चाहिँ साँच्चै उहाँको ज्यान र उहाँको फाइट स्टाइलहरू चाहिँ अत्यन्तै भोलि गएर भविष्य उज्जवल छ कि नेपालको झन्डा फहराउने मात्रै होइन, उहाँको भविष्य नै उज्जवल छ कि। अब उज्जवल हुने ठाउँमा पुगिसक्नुभयो, अझै उज्जवल छ कि उहाँको शारीरिक मजबुत बनावटहरू होइन, उहाँको टेक्निक, उहाँको पछार्ने कलाहरू होइन, उहाँको फिनिसिङदेखि लिएर मात्रै एउटा किकको फिनिसिङ अझै थप्यो भने म चाहिँ भन्छु उहाँलाई आशीर्वाद, उहाँलाई जसले कोचिङ गरिरहनु भएको छ, गाइड गरिरहनु भएको छ, उहाँलाई जसले प्रशिक्षण दिनु, उहाँले अझै किक चाहिँ बनाउनु सक्यो भने त्यो डिफेन्स होस् अथवा फिनिसिङ होस् होइन, दुईवटा हुन्छ डिफेन्स र फिनिसिङको लागि, त्यो थप्यो भने एकचोटि चाहिँ भनौँ न युएफसी चाहिँ मा चाहिँ उहाँले आगो बाल्छ कि। अहिले नेपालीलाई भर्खर मिक्स मार्सल आर्टको परिचय दिलाइराखेको छ अन्तर्राष्ट्रिय जगतमा, तर रबिन्द्र ढाटलाई त्यो ठाउँमा मैले भनिहालेँ हावाले पुऱ्याएको होइन, कुनै नेताले सही गरेर आफन्त पठाएको होइन र नेपालीहरूले कमेन्ट गरेको भरमा गएको होइन, उहाँ भिरेर खेलेर जितेर जानुभयो हो। र उताबाट आउने प्रतिद्वन्द्वी नि सेम सिस्टम हुन्छ, तर यदि उताबाट चाहिँ अब सगरमाथा चढ्नु सजिलो र रबिन्द्र ढाटलाई सुताउनु सजिलो भन्छन् भने फेरि पनि उहाँको चाहिँ दुर्भाग्य चाहिँ त्यही होला। मैले देखेको चाहिँ त्यही।
पक्कै पनि यहाँ एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। यसपछि मैले डम्बर तथा भट्टज्यूलाई जोड्नेछु। ठिक छ, समय दिनुभएकोमा डाक्टर रक्ष कुमार राई सर यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, म एकजना अर्को गेस्टलाई पनि जोड्ने तयारीमा छु। समय दिनुभएकोमा पुनः पनि धन्यवाद।
ल, सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद र रबिन्द्र ढाटलाई अग्रिम शुभकामना र तपाईँलाई पनि धन्यवाद अनि आउने गेस्टलाई पनि हार्दिक शुभकामना। नमस्ते।